भुन्टी माइत आएर बसेको छन् भन्ने कुरो थाहा पाइसकेपछि सुकुमाया आएका छन्। सुकुमाया आइसकेपछि भुन्टीले सबै कुराहरू बताएका छन्। म दुई जुकी भएको छु भन्ने कुरो सबै कुरो बताइसकेपछि भुन्टीले सबै कुरो बताइसकेपछि भूपेन्द्रलाई अब कडाभन्दा कडा कारबाही गर्ने भनेर सुकुमायाले त्यहाँबाट गएका छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रको परिवारले सबैले थाहा पाइसकेका छन् भुन्टी दुई जुकी छिन् भन्ने कुरो। सबैजनाले थाहा पाइसकेपछि भूपेन्द्रले भने केही मतलबै गरेका छैनन् र मोज मस्ती गर्दै केटीलाई लिएर घुमाउन हिँडिरहेका छन्। हो दर्शकबिन, जब भूपेन्द्रले भुन्टीलाई मतलबै नगरेर अर्कै केटीसँग लागिसकेपछि भूपेन्द्रको दाइले पनि भूपेन्द्रलाई धेरै गाली गरेका छन्। तैँले यस्तो गरेको रहेछस् त भुन्टी माइत गएको रहेछन्, नै पनि भुन्टी यत्तिकै सानोतिनो कुरामा माइत जाने मान्छे होइन भनेर भूपेन्द्रलाई धेरै थर्काएका छन्। तर भूपेन्द्रले भने मेरो केही गल्ती छैन, तँ आफै माइत गएको हो भन्दै आफ्नो दाइसँग ठुल्ठुलो कुरा गरेका छन्। हो दर्शकबिन, यता भने भूमिकाको विवाह हुने तयारी भएको थियो, तर पैसाको जोहो हुने नहुने भइसकेपछि भूमिकाको विवाह पनि यत्तिकै रोकिएको छ। उता भने भुन्टी धेरै तनावमा परेका छन्, जबकि भूपेन्द्रले केही मतलब नगरिसकेपछि यताबाट भूपेन्द्रको बाबाले फोन गरेका थिए, तर भुन्टीले फेरि भनेका छन् कि तपाईँको छोराले केही मतलब गर्नु हुँदैन, तपाईँले मात्रै भनेर के गर्ने भनेर भनेका छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रले भुन्टीलाई गएर फकाइ फुलाइ गरेर आफूले माफी मागेर घर लिएर आउने बेलामा त्यसो नगरेर यता अर्कै केटीसँग मोजमस्ती गर्दै हिँडिरहेका छन्। र यो कुरो सबै सुकुमायाले थाहा पाइसकेपछि अब भने पक्कै पनि भूपेन्द्रलाई कडाभन्दा कडा कारवाही गर्नेछन् सुकुमायाले। जबकि सुकुमायाले पहिला पनि भूपेन्द्रलाई धेरै सम्झाएका थिए र भुन्टीकै मुख हेरेर सुकुमायाले भूपेन्द्रलाई छोडिदिएका थिए, तर अब भने पक्कै पनि सुकुमायाले भूपेन्द्रलाई छोड्नेवाला छैनन् र अब कानुनी कारवाही गर्नेछन्। हो दर्शकबिन, जबकि भुन्टी दुई जुकी छिन्, यो बेलामा भुन्टीलाई धेरै नै माया र स्याहार सुसारको खाँचो छ, तर भने भूपेन्द्रले केही मतलब नगरेर आफूले मोज मस्ती गर्दै केटी लिएर हिँडेका छन्। यो कुरो सबैले थाहा पाइसकेका छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रको दाइले थाहा पाइसकेपछि भूपेन्द्रको दाइले भूपेन्द्रलाई धेरै थर्काएका थिए, तब पनि भूपेन्द्रले केही वास्ता नगरेर आफूले मोजमस्ती गर्दै हिँडिरहेका छन्। उता भने सुकुमायाले भुन्टीलाई लिएर आउने तयारी गरेको छन्। जब सुकुमायाको उपस्थित भइसकेपछि भुन्टी भने केही खुसी भएका छन्, जबकि भुन्टीलाई साथ दिनलाई सुकुमाया आएका छन्। जब सुकुमाया आइसकेपछि अब भने पक्कै पनि भूपेन्द्रलाई कडाभन्दा कडा कारवाही हुनेछ। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।